जय मसीह सबैलाई। बाइबलले भन्छ, तिमीहरूको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। तपाईँ नरकमा जाने कि स्वर्गमा जाने त्यो पनि तपाईँको जिब्रोमा छ। तपाईँ धनी हुने कि गरिब हुने त्यो पनि तपाईँको जीवनमा छ, तपाईँको जिब्रोमा छ। धन पनि तपाईँको जिब्रोमा छ र सबैको मन पनि तपाईँको जिब्रोमा छ। चङ्गाई तपाईँको जिब्रोमा छ। सब थोक परमेश्वर बाबाले बनाउनु भएको, परमेश्वर बाबाले हामीलाई राज्य गर्न दिनुभएको छ। त्यो राज्य कसरी गर्ने पनि यो जिब्रोमा छ। प्रियहरू, विश्वास गर्नुहोस्, जिब्रोले बोल्नुहोस्, केही कुरा असम्भव हुँदैन। यस डाँडालाई त समुद्रमा जा भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर मर्कुस 11:23 त्यही भन्छ। प्रियहरू, जिब्रोमा शक्ति छ, तिमीहरूमा रायोको दाना जति विश्वास भयो भने। परमेश्वर पिताले भन्नुभएको छ, येशू ख्रीष्टद्वारा तिमीहरू बचाइएका हौ। येशू ख्रीष्टद्वारा हामीले आशिष पाएका हौँ। येशू ख्रीष्टद्वारा हामीले शक्ति पाएका हौँ। प्रियहरू, येशू ख्रीष्टले यस्तो अधिकार प्रयोग गर्नुभएको छ कि यस्तो जिब्रोको शक्ति प्रयोग गर्नुभएको छ, निर्जीव वस्तुलाई पनि परमप्रभुले अस्तित्वमा ल्याउनुहुन्थ्यो। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, त्यो आँधी भेरीलाई पनि परमेश्वरले ओइ रोकी भन्नुहुन्थ्यो, त्यो रोकिन्थ्यो। प्रियहरू, जब 4 दिनसम्म कुहिएको त्यो लाजरसलाई पनि ओए लाजरस कमन भन्नुभयो येशूले, लाजरस आइजा भन्दाखेरि लाजरस आयो। प्रियहरू, किनकि परमप्रभुले येशूले सोच्दै हुनुहुन्थ्यो होला, मेरो जिब्रोमा शक्ति छ। येशू ख्रीष्ट पनि मानिस भएर संसारमा आउनुभएको, परमेश्वर भएर पनि मानिस भएर आउनुभयो। परमेश्वरले मिनिस्ट्री गर्दै जानुभयो। प्रियहरू, परमेश्वरले चङ्गाई गर्दै सबै थोक गर्दै निको पार्दै सबैलाई उत्साहको वचन प्रचार गर्दै यस पृथ्वीमा जीवन बिताउनु भयो। 33 वर्षसम्म येशूले यस पृथ्वीमा बिताउनु भयो। प्रियहरू, धेरैको सोचमा 33 वर्षसम्म मात्रै येशू कि संसारमा आउनुभयो, 33 वर्षदेखि येशू जानुभयो, कदापि होइन। प्रियहरू, 33 वर्षसम्म मात्र येशू, अहिले पनि येशू जिउँदो हुनुहुन्छ र अहिले पनि येशूले काम गर्नुहुन्छ। येशू यो बाइबलमा मात्र प्रियहरू सीमित हुनुहुन्न, येशूले ठुला ठुला काम गरेर पनि देखाउनुहुन्छ। मरेका मान्छेहरूलाई अहिले पनि उठिरहेका छन्, बिरामी निका भइरहेका छन्, अचम्म अन्धा आँखा देखिरहेका छन्, बहिराले सुनिरहेका छन्। त्यसैले यो जिब्रोलाई प्रियहरू तपाईँ बाँचुन्जेल यस पृथ्वीमा परमेश्वर बाबाले दिएको शक्तिलाई अस्तित्वमा ल्याउनुहोस्, युजमा ल्याउनुहोस्। नदेखेको पनि प्रियहरू विश्वास गर्नुहोस्। विश्वास गर्नेका लागि केही असम्भव छैन। मानिसका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। प्रियहरू, परमेश्वर पिताले चाहनुभयो भने तपाईँलाई धनी बनाउन, तपाईँलाई शक्तिशाली बनाउन चाहनुभयो भने कसैले रोक्न सक्दैन। प्रियहरू, शैतानले तपाईँलाई धुस्याइरहनु। हामी नयाँ सृष्टि भइसकेका छौँ, धर्मी, आशिषित, शिर टुप्पो र फलवन्त, किनभने हामी नयाँ करारमा छौँ। व्यवस्था कसको लागि हो प्रियहरू? जो व्यवस्था पालन गर्छ त्यसको लागि व्यवस्था हो। हाम्रो लागि हामी अनुग्रहलाई माया गर्छौँ, हामी अनुग्रहलाई माया हिँड्छौँ, हामीलाई व्यवस्थाको कुनै मतलब छैन। त्यसको मतलब हामीले जे पनि गर्छौँ भन्ने होइन, हामीले जे पनि गर्दैनौँ कि जे पनि सोच्दा पनि सोच्दैनौँ। परमेश्वरको वचन दिनरात मनन गर्नु बाहेक अरू हामीलाई केही पनि आउँदैन, जो हामी अनुग्रहमा छौँ। प्रियहरू, येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ। त्यसै जसले येशू ख्रीष्ट जसले अनुग्रहको विरोध गर्छ त्यसले येशूको विरोध। अनुग्रह नै येशू हुनुहुन्छ। येशू र अनुग्रह एउटै हो प्रियहरू। येशूले नै अनुग्रह ल्याउनु भएको हो, अरू कोहीले मोसाले अनुग्रह ल्याएको होइन। त्यसै कारण आज हामी मोसाका काममा भर नपरेर प्रभु येशूको शक्ति र प्रभु येशूको आशा, हाम्रो आशा कहाँ छ प्रियहरू? कुनै मोसामाथि छैन हाम्रो आशा। हाम्रो आशा केवल एकमात्र येशू ख्रीष्टमा छ। उहाँको कष्ट दुःख, उहाँ गरिबी हुनुभयो, गिल्ला खानुभयो हाम्रो निम्ति, आज त कहाँ कि हामी छाती फुलाएर हिँड्न सकौँ भनेर। त्यसैले पृथ्वीमा हुँदामा यो मुख, यो जिब्रो दिनुभएको छ यो बोल्नलाई प्रियहरू, चङ्गाई बनाउनलाई, यो प्रियहरू भात मात्र खानलाई होइन, हरेक सुसमाचार सुनाउनलाई र यो मुखले यस पृथ्वीमा ठुलो काम गर्नलाई येशूले हामीलाई चुन्नुभएको हो। गर्भमा आमाको गर्भ अघि नै मलाई यस्तो बनाउने भनेर येशूले मेरो आकार बनाउनु भयो, यहाँ पठाउने भनेर आकार बनाउनु भयो। त्यसैले आज हामी शान्तिका परमेश्वरसँग एक भएर यस पृथ्वीमा जिउन जरुरी छ। तपाईँ र म यस संसारमा बाँचुन्जेल परमेश्वर पिताले दिनुभएको अनुग्रहमा रहेको आशिषलाई प्रयोगमा ल्याएर मात्र पिता कहाँ छ, किनभने येशूले हामीलाई प्रेम गर्नुहुन्छ। येशूले प्रेम नगर्नु भएको भए उहाँ बलिदान पनि हुनुहुन्थेन होला। त्यो प्रेम अनन्तसम्म छ। त्यो प्रेम स्वार्थी छैन, त्यो प्रेम कुनै खोट छैन, त्यो प्रेम प्रियहरू अति महत्त्वपूर्ण छ। त्यो प्रेमको वर्णन कसैले गर्न सक्दैन। हाम्रो निम्ति ज्यान दिनुभयो, हाम्रो निम्ति हर पल उहाँ छेडिनुहुन्छ, हर पल उहाँ पेलिनुहुन्छ, पेलिनुभयो। तर आज हामी उहाँको प्रेममा र उहाँको शान्तिमा जिउनेछौँ। सबैलाई जय मसीह। येशूको जय होस्, तपाईँको भलो होस्।